अब हामी थोरै खानेकुराको कुरा गरौँ न। काउली बन्दा पनि खानु हुँदैन थाइराइड भएको मान्छेलाई भनिन्छ, त्यो चाहिँ के हो? खानेकुरा के के खान हुन्छ, के के खान हुँदैन?
अब हेर्नु, पहिला त औषधिको डोज र खानाको सम्बन्ध भनेको केही खायो भने औषधिको मात्रा भनेको जस्तो सोसिन्न अथवा पावर पुग्दैन भनेर हो नि, अघि मैले भने, अथवा त्यो औषधि र खानाको इन्टरेक्सन हुन्छ, जुत्छ भनेर हो। आइडियल्ली भन्ने हो भने खाना र थाइरोइडको त्यस्तो ठुलो सम्बन्ध छैन। हिजोको दिनमा गलगाँड आएर थाइरोइड भयो भन्ने चलन थियो, त्यसमा आयोडिनयुक्त नुन राखेपछि त्यो कुरा गलगाँड हरायो। अब हर्मोनको केसमा के हुन्छ भने हाम्रो यो ग्ल्यान्ड छ नि, ग्ल्यान्ड हिट सेन्सिटिभ हुन्छ। बाहिरको बरु यो टेम्परेचर छ नि, सनलाइटसँग बढी सेन्सिटिभ हुन्छ। कतिपय कुरामा त्यसको एक्टिभिटीले गर्दा हर्मोन चेन्ज हुन्छ भनेको छ एक है। नम्बर 2, कुनै पनि स्टोर्ड फुडहरू के, स्टोर्ड फुडहरू भनेको जस्तो अब बढी भनौँ न गाडेको अचार, अमिलो दही, गुन्द्रुक मसौरा, प्याकेटेड फुडहरू होइन, कुनै केमिकल्सहरू औषधिलाई, खानालाई, तरकारीलाई, फलफुललाई पकाउनु प्रयोग गरेका विषादीहरू ग्ल्यान्डमा गएर डिपोजिट भइदिन सक्छ। कतिपय दबाई जस्तै एमियोडारोन भन्ने दबाई, लिथियम भन्ने दबाई थाइरोइडमा गएर डिपोजिट भइदिन्छ। त्यस्तो दबाईहरूले गर्दा हर्मोन घटाइदिन्छ। भने बन्दा काउलीको हकमा पहिला पहिला चाहिँ कस्तो थियो भने त्यहाँ साइन्सले के भन्छ भने फाइटेट भन्ने एउटा कम्पाउन्ड हुन्छ जसले चाहिँ थाइरोइड हर्मोनलाई काम गर्न दिँदैन र थाइरोइड कम हुन्छ भन्ने थियो। तर त्यो पनि एकदम पकाएर खायो भने कम, त्यसले असर गर्दैन भन्ने छ अहिले। सलादको रूपमा काँचो धेरै नखाए भयो, नत्र आइडियली बन्दा काउलीवाला फन्डा चाहिँ अब खासै त्यस्तो सान्दर्भिक छैन। अर्को कुरा तपाईँ औषधि पनि त हेर्नु न, 25 पछि एकैचोटि 37 हो, 37.5 हो, 37 एकैचोटि 50 हो भनेपछि त्यो 12.5को बिचमा तपाईँको त्यो खानेकुराको रोल एकदमै झिनो भयो के। डक्टरले चाहिँ खानेकुराको रोल हो कि के हो भन्न भन्दा नि रिपोर्ट जे आयो, तपाईँले खाएर हो भने खाएरै आएको रिपोर्टलाई औषधि मिलाए त हुन्छ नि, होइन? जस्तो 1 देखि 4को बिचमा टिएसएच भन्ने हुनुपर्छ भनेपछि तपाईँले बन्दा काउली तरकारी खानपान सबै गरेर 1 देखि 4को बिचमा आयो तपाईँले ठिक गरेको भए त्यही डोज बस्छ, उसको खाना पनि रोकिएन, थाइरोइड पनि औषधि पनि ब्यालेन्समा रह्यो। त्यसो भएको भएर खानाको सन्दर्भ त्यति धेरै छैन। तर अब ड्राई नट्सहरू, फ्रुट्सहरू, सागसब्जीहरू, सलादहरू पकाएर खाएको कुराहरूमा चाहिँ त्यस्तो थाइरोइड फ्रेन्डली डाइट नै मानिन्छ।